नमस्ते सबैजनालाई। म चाहिँ अहिले यहाँ ठ्याक्कै फेवातालतिर छु अनि यो कायाकिङ गर्ने क्रममा अलिकति रमाइलो चाहिँ लिँदैछु। यो अलिकति सुरुमा खेल्दाखेरि अलिकति डर लाग्यो, चढिसके पछाडि चाहिँ एउटा कन्फिडेन्स बिल्डअप हुने रहेछ। यसले पनि मानिसलाई लाइफमा चाहिँ धेरै कुरा सिकाउँछ। एउटा चाहिँ नि अब रिस्की कुराहरू पनि अब हामीले एक्सेप्ट गर्नुपर्छ भन्ने कुरा भयो। अर्को कुरा चाहिँ लाइफमा चाहिँ यसरी ब्यालेन्स भएर अगाडि बढ्नुपर्ने हुन्छ। वरिपरि चाहिँ नि यो पानी जसरी दुःख काँडा अप्ठ्याराहरू भए तापनि लाइफलाई ब्यालेन्समा राखेर चाहिँ हिँड्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। ओके, यहाँबाट चाहिँ तपाईँले मनोरम यो सनसेट पनि देख्न सक्नुहुन्छ। यस्तो बवाल छ है। मानिसहरू अझै पनि यो इभिनिङ टाइममा यो कायाकिङ गर्ने सङ्ख्या धेरै नै देखिराखेको छु। म चाहिँ यहाँ बिचतिर छु, बिचतिर होइन छेउतिर छु अहिले चाहिँ। अघि म यहाँ बिचतिर गएर आएको थिएँ। र यो एकदमै अहिलेको समयमा चाहिँ एकदमै चलेको एउटा गेम भनौँ न। पोखरा फेवा तालमा आइसके पछाडि के गर्ने त भन्दाखेरि यो एउटा एडभेन्चरस एउटा स्पोर्ट्स, एउटा चाहिँ नि नर्मल तर पनि अलिकति रमाइलो खालको चाहिँ खेल्न सक्नुहुन्छ। मैले पनि यो सुरुमा त अलिकति ब्यालेन्सिङको कारणले गर्दाखेरि केही अप्ठ्यारो होला कि सोचेको थिएँ, but as soon as I step on it मजाले पल्टी कसेर चाहिँ बस्न सक्ने भएको छु। अघि चाहिँ अलिकति ब्यालेन्स गर्न नि गाह्रो भइरहेको थियो। अहिले एक हातले पनि मजाले प्याडल चलाएर कता गयो, प्याडल चलाएर ट्याक्क लाएर जाने पनि सिकिसकेको छु है त। अब तपाईँहरू पनि सक्नुहुन्छ यदि रमाइलोको लागि होइन, केही समय चाहिँ नि चिल पारामा बस्न चाहनुहुन्छ भने you can come here. सनसेटको view हेर्दै बबाल इभिनिङ चाहिँ तपाईँहरूले स्पेन्ड गर्न सक्नुहुन्छ। This is the evening time in Phewa Lake. View हेर्नु पर्दाखेरि जताततै मानिसहरू रमाइराखेका छन् कायाकिङ गर्दै। एन्ड म पनि अहिले चाहिँ बिचमा आइपुगिसकेको छु। रमाइलो छ होइन, चिल पारामा एकदमै शीतलो छ अहिले, घाम गइसकेको छ होइन। अनि म चाहिँ भाइसँग आएको, भाइ चाहिँ त्यहाँ छ। अब हामी बिस्तारै चाहिँ हाम्रो उतातिर लाग्नेछौँ अघि चढेको ठाउँमा। रमाइलो भयो, जे होस् एउटा नयाँ एक्सपिरियन्स भनौँ न। अब प्रायःले त पोखरामा भएका मान्छेहरू पोखरामा आएकाले त गरिसकेका होलान्। If you have not done yet, अहिले चाहिँ यो एकदमै रेकमेन्डेड छ है। किन भन्दाखेरिमा यो लास्टै रमाइलो छ क्या होइन। You will learn many things. मैले अघि पनि भनेको छु भिडियोमा होइन, ब्यालेन्स लाइफमा ब्यालेन्स गर्न सिक्नुहुन्छ, एउटा डरलाई चाहिँ एक्सेप्ट गर्न सिक्नुहुन्छ। It's very fine. त्यस कारणले गर्दाखेरि अहिलेको यो लेक साइडको जल्दो बल्दो गेम, जल्दो बल्दो एउटा चाहिँ एक्टिभिटी गर्न सक्नुहुन्छ, रमाइलो छ, दामी अहिले त। ल भाइ पनि मेरो भ्लगमा सानो स्मल भ्लगमा चाहिँ आएको छ, मिनी भ्लगमा। यसरी चाहिँ अब दुईजनाको सेल्फी पनि हान्नु पऱ्यो नि यार एउटा है। अहिले हान्नु त्यहाँबाट, यो चाहिँ भिडियो हो। ल यही छ। अब अलिकति टाइम पनि सकिन लाग्छ, हामी चाहिँ अब फिर्ता हुनुपर्छ। रमाइलो भयो, यो एक घन्टाको समय बितेको थाहै भएन। सुरुमा चाहिँ अलिकति के कसो गर्ने भन्ने खालकै थियो, पछि चाहिँ सिक्यौँ। सबैले सिकिन्छ, सानोबाट कसले सिकेर आएको हुन्छ। त्यही भएर चाहिँ ल तपाईँहरू पनि आउन चाहनुहुन्छ भने you can just come here in Phewa Lake and you can do this kayaking. Kayaking भन्छ, सर्फिङ भन्छ, के भन्छ, जेसुकै होस्, अहिले चर्चामा भएको कायाकिङ नै हो। तपाईँहरूलाई पनि आएर मनोरञ्जन लिनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। त्यति एक्सपेन्सिभ पनि छैन होइन, आएर चाहिँ रमाइलो गर्न सक्नुहुन्छ। That's all, thank you.